ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति। साधिका या विमुक्तये अन्तर्गत हाम्रो यो परम्परागत विद्यालय अन्तर्गत गुरुकुलबाट उपस्थित हुनुभएका सम्पूर्ण हामी
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः
पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः।
हाम्रो मूल मर्म परम्परागत विद्यालय अन्तर्गत गुरुकुल विद्यालयको एक दिवसीय अन्तर्क्रियात्मक कार्यशाला कार्यक्रमका सभापति श्रीमान शिक्षा विकास मन्त्रालय, शिक्षा सामाजिक विकास मन्त्रालयका सचिवज्यू, प्रमुख अतिथि नेपाल सरकारका श्रीमान सचिव डाक्टर हरिप्रसाद लम्सालज्यू, विशिष्ट अतिथि शिक्षा विकास निर्देशनालयका महानिर्देशक गोपीराम अधिकारीज्यू, चन्द्र श्रेष्ठज्यू, सँगसँगै नवराज सर र यस स्वामी 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूका उत्तराधिकारी अथवा प्रतिनिधि स्वामीज्यू, सँगसँगै आदरणीय व्यक्तित्व
भइसकेको छ। क्रमशः सबैले परिचय गरिदिनु हुनको निमित्त सादर निवेदन गर्दछु।
नमस्कार, म विनोद प्रसाद मिश्र, म नुवाकोटबाट। हामीले खास गुरुकुल संस्थापक भनौँ न, गुरुकुल संस्थापक हो। म व्यक्तिगत रूपमा चाहिँ म कर्मचारी हो।
शिक्षाले समाजमा सकारात्मक परिवर्तन ल्याउनुको सट्टा आधुनिक आयातित शिक्षा पद्धति अँगालेका कारण समाजमा विकृति र विसङ्गति निम्त्याउनुका साथै नैतिकताहीन, आचरण भ्रष्ट, अकर्मण्य जमात उत्पादन गर्ने थलो बनेका छन् आजका शिक्षालय। जुन शिक्षाले सुसंस्कार दिन सक्दैन, त्यस्ता शिक्षाबाट समाजमा उच्छृङ्खलता, उद्दण्डता, अनुशासनहीनता र आत्मविश्वासको अभाव मौलाउँछ।
पद्धतिमा अलिकति जानकारी प्राप्त गर्न सकेँ। अर्को नकारात्मक पक्ष मेरो के हो भन्दा मैले संस्कृत पढेकै छैन। 2028 सालमा त्यो बडो महत्त्वपूर्ण कुरो छ। 2028 सालमा नयाँ शिक्षा योजना लगाइसकेपछि, पाठ्यक्रमबाट संस्कृत शिक्षा हटाइसकेपछि विभिन्न जीवजन्तु पालनहरूको शिक्षा सुरु भयो। हरिसरी हुनुहुन्छ, कुखुरा पालन, बङ्गुर पालन, खसी पालन, के के पालन, के के पालनको शिक्षा। त्यही शिक्षा पद्धतिबाट 34 सालमा एसएलसी गरे हुनाले संस्कृत शिक्षाबाट वञ्चित भएको त्यही तोडले र ईश्वरको अनुकम्पाले संस्कृत नभइकन ज्ञान प्राप्त हुँदैन। संस्कृत गुरुकुल
गुरु आफ्नै ठाउँमा हुन्छ भनेर मेरो पनि त्यस्तै भएको छ। तैपनि मैले के के विषयहरू चाहिँ जोडेको छु। जसरी गुरुकुलभित्रका समस्याहरू समाधान कुरा उहाँले निकाल्नुभयो। अब यसमा चाहिँ यसभित्र चाहिँ अहिले नीति नियम के कस्ता भएका छन् भन्ने सन्दर्भसँग चाहिँ जोडेको छु। विशेष गरेर यो गुरुकुलका नीति नियम र भावी कार्यदिशा भन्ने यो शीर्षकमा केही भनेको छु। सरसर्ती म भन्न गइरहेको छु, किनभने यो गुरुकुल शिक्षा प्रणाली भनेकै गुरुको नियन्त्रणमा, प्रत्यक्ष नियन्त्रणमा रहेर अनि चाहिँ वेद वेदाङ्गको र समग्र वैदिक वाङ्मयको अध्ययन गराउने, अध्यापन गराउने त्यो।
सामाजिक विकास सचिव चाहिँ बागमती प्रदेश सरकार महानिर्देशक, त्यस्तै मञ्चमा उपस्थित हुनुहुन्छ हाम्रो गुरु सेजाङ गुरु भूपेन्द्र सर, म्याडम हुनुहुन्छ, उपस्थित छ। स्वागत गर्नुभयो। मान्छेले माइक पास गर्दैन, म्याडमले चाहिँ एकदम त्यति संक्षिप्तमा गर्नुभएको छ। सम्पूर्ण आदरणीय गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो अत्यन्त राम्रो कार्यक्रम, कार्यपत्र पनि दुईटा एकदमै राम्रो ढङ्गबाट ल्याउनु भएको छ। कार्यपत्र पनि उस्तै छ, टिप्पणी पनि उस्तै छ, सुनेरौँ बसिरहौँ सम्म। कार्यक्रम कसरी रह्यो त अघि साथीहरूले भनिहाल्नुभयो। हामी कहाँ
अत्यन्त गरिमामय यस सभामा संस्कृत भाषामा एउटा कविता सुनाउन चाहन्छु। जन्मभूमिर्नेपालः। यो कविता उपजाति छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। शैलानेके विलसन्ति अत्र प्रभाति सौगन्ध्ययुतः स वायुः। शम्भोः प्रियायास्ति महापवित्रा नेपालिकान्तां प्रणमामि।
मन्दास्मि माता व्यवहारशून्या त्वं सूत्रधारः मम जीवनस्य। काठिन्यमस्तीति शृणोमि मार्गं प्रदर्श मां भो नय जीवनान्ते, प्रदर्श मां भो नय जीवनान्ते। कृता मया यद्यपि दुष्टकार्यम् उल्लङ्घिता वा तव बाल्यकाले अनेकयत्नैः परिपालितासि क्षमस्व भो मां जननी सदैव, क्षमस्व मां भो जननी सदैव। आगच्छ भो बालकसन्निधो भव, आगत्य क्रोडे कुरु अङ्कमालिका। वदन्ति वाक्यानि सुभाषितानि क्रुद्धेऽपि शीघ्रं तनुजः कदाचित्, क्रुद्धेऽपि शीघ्रं तनुजः कदाचित्। कुतः समर्थास्तव ने भवत्या कुत्रास्ति भक्तिः मम मन्दचित्ते। कर्तुं न शक्नोमि च मे प्रशंसा प्रसीद माता मम सूक्ष्मवाग्भिः, प्रसीद माता मम सूक्ष्मवाग्भिः।
कार्यालय ललितपुरका कार्यालय प्रमुख, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यो कार्यक्रम यहाँहरूकै अनुरोधमा चाहिँ राखिएको कार्यक्रम पनि हो। यहाँले अनुरोध पनि गर्नुभयो र हामीले पनि आवश्यकता महसुस, यहाँहरूको अनुरोध आइसकेपछि हामीले पनि आवश्यकता महसुस गरियो र गुरुकुलहरूको अवस्थाका सन्दर्भमा हामीलाई धेरै महत्त्वपूर्ण।